कुनै पनि मुलुक कचौरा लिएर भिख मागेर विकासको कार्यक्रमलाई अगाडि बढाउन सक्दैन। त्यसमा आफ्नो पनि सहभागिता सानै होला। र यसमा एउटा कुरा हामीले सुरुदेखि नै यसलाई दुई दुई किसिमले हेर्नुपर्छ। बिआरआई हामीले साइन गऱ्यौँ 2017मा, हामीले एमसिसी पनि साइन गऱ्यौँ। गोप्य रूपमा साइन गर्छौँ। साइन गर्नु भनेको जतिसुकै जस्तोसुकै विवादित र त्यो अक्षम व्यक्ति भए पनि नेपालको मन्त्रीले, नेपालको प्रधानमन्त्रीले गएर साइन गरेपछि त्यो नेपालको बाध्यता हुन्छ है। त्यो हिसाबले हामी अब्लाइज हुन्छौँ त्यसलाई लागू गर्नलाई। हामीले लागू गरेनौँ भने हाम्रो अन्तर्राष्ट्रिय छवि र अन्तर्राष्ट्रिय जगतमा हाम्रो विश्वसनीयता कम हुन्छ एउटा।
घट्छ।
तर त्यो जब त्यो हैसियतमा पुगेका मान्छेले केही साइन गर्छन् भने राम्रोसँग अध्ययन गरेर अनि यहाँ व्यापक बहस बनाएर त्यसलाई राष्ट्रिय नीति, राष्ट्रिय एउटा अनुमोदन, व्यापक अनुमोदन त खोज्नुपर्छ नि। त्यहाँ गएर त्यो मन्त्रीले साइन गरेर आएपछि अनि एमसिसीको बारेमा हामीलाई कहिले थाहा हुन्छ भने जब संसदमा त्यो पेस गर्नुपर्ने हुन्छ, होइन? अनि बिआरआईको बारेमा पनि त्यस्तै हुन्छ। त्यहाँबाट यिनीहरू हिचकिचाउ। अब के हुन्छ भने त्यहाँ त्यो आइसकेपछि अब नेपाल त जियो स्ट्रेटेजिकली इम्पोर्टेन्ट ठाउँ हो। त्यहाँ आएर जब बिआरआईको कुरा हुन्छ अनि त्यहाँबाट अमेरिका, भारत, जो चाइना, एक त मैले अघि पनि भने त्यो 12 बुँदेपछि जब इन्डियाले युरोपियन कन्ट्री र अमेरिकालाई ल्याएर, अमेरिकासँग त पहिला नै ऊ थियो, तर नेपालमा ल्याएर जब नेपालको आन्तरिक राजनीतिमा उनीहरू दखल दिन थाल्छन् अनि चीन बढी सशङ्कित भएको यो अवस्था हो। र चीनको उपस्थिति बढेको र लगानी यो कदर बढेको यो पहिलो अवस्था हो 63 पछिको परिवर्तन। जब लगानी बढ्छ तपाईँ आफू अनुकूल सरकार खोज्नुहुन्छ नि त, मेरो चाहिँ इन्भेस्टमेन्ट बर्बाद नहोस्, होइन, मेरो स्वार्थहरू, जियो स्ट्रेटेजिक स्वार्थहरू, मेरा रिजनल स्वार्थहरू स्थापित हुन् भन्ने त चाहना हुन्छ,
त्यो स्वाभाविक पनि भयो।
र त्यसैले इन्डियाले जुन एकाधिकार प्रयोग गर्थ्यो उसको आफ्नै अरू पनि कारण छ, म आउँला, उसको आफ्नै भनौँ न उसले जसरी युरोपियनहरूलाई ल्यायो नेपालमा, चीनलाई एउटा प्रतिस्पर्धीको रूपमा स्थापित गर्नलाई इन्डियाको त्यो 12 बुँदे पछिको आचरण, म त्यो श्यामशरण डक्ट्रिन र प्र्याक्टिस भन्ने गर्छु, त्यो जिम्मेवार छ। तेस्रो तपाईँले हेर्नुभयो भनेदेखि त्यही 12 बुँदेमा के लेखिया छ भनेदेखि नेपालमा शान्ति प्रक्रियाको मोनिटरिङको लागि हामी कुनै युएनसँग आबद्ध कुनै युएन एजेन्सी अथवा क्रेडिबल इन्टरनेसनल एजेन्सीले ल्याउँछु भन्यो। त्यो इन्डियाले त्यसमा सायद ठुलै चलखेल भएको हुनसक्छ, इन्डियाले त्यसलाई अनुमोदन गर्यो। तर नत्र त पहिला 100 किलोमिटर आफ्नो सिमानाबाट 100 किलोमिटर यता पनि कुनै विदेशी परियोजना आउनु नदिने इन्डिया, त्यहाँ अवरोध पुर्याउने इन्डियाले त्यो कुरा मानेपछि उसले पछि या त श्याम सरको कुनै संलग्नता कति होला मलाई थाहा छैन त्यो पार्ट। तर अर्को कुरा के हो भनेदेखि धेरै वर्षपछि ओएससिएचआर जुन नेपालमा थियो त्यसले सिक्किममा प्लेबिसाइट हुनुपर्छ भनेर भन्यो। किनभनेदेखि इन्डियाले जब नेपालमा युएन एजेन्सीलाई ल्याउँछ भनेदेखि उसका पनि जाँदैन भन्ने कुरा त्यो चाहिँ एउटा मिजरेबली फेल भएको अवस्था हो, उनीहरूको सोच फेल भएको अवस्था हो। र त्यो 12 बुँदेपछि तत्काल इन्डियाको लिड रोल इस्टाब्लिस भएको देखिए पनि अन्तत त्यसले पश्चिमा शक्तिहरूलाई नेपालमा बढी हाबी बनायो। त्यसो भएर जब तपाईँले 12 बुँदेको कुरा गर्नुहुन्छ, के अरे बिआरआई कुरा गर्नुहुन्छ, त्यहाँ के भयो भनेदेखि इन्डिया अमेरिकाले उनीहरूले के भन्यो भनेदेखि नेपालमा यो आयो भनेदेखि, बिआरआई आयो भनेदेखि नेपाल त्यो नेपालीहरूको एसेसमेन्ट होइन, त्यो नेपालीहरूको बरु नेपालीहरूले इन्डिपेन्डेन्ट एसेसमेन्ट गरेकै छैनन्। डेट ट्र्यापमा नेपाल पर्छ कि पर्दैन भनेर हामीले इन्डियाका मिडिया पढ्यौँ, इन्डियाका पोलिसी मेकर्सहरूको अभिव्यक्ति सुन्यौँ र हामीले अमेरिकनहरूको अभिव्यक्ति सुनेर अनि हाम्रो सरकार अनुसार सरकारमा को छ त्यो अनुसार हामी आफ्नो ओपिनियन बनाउँछौँ। तर आपत्तिजनक कुरा के भने अमेरिकामा एमसिसी नेपाल च्याप्टर कम्प्याक्ट अन्तर्गत 50 करोड डलर अनुदान दियो भने नेपाल सधैँ अनुदान सबै ठाउँबाट पाइराख्छ भन्ने कुराहरू सोच्नु नेपालीहरूको एउटा गलत धारणा, पोर अन्डरस्ट्यान्डिङ एक। दोस्रो, तपाईँले बिआरआई भनेको इन्डियाको अब इन्टरनेसनल उसमा उसको डिप्लोमेसीको एउटा अभिन्न अङ्ग हो। हामीले त्यसपछिका धेरै कुराहरू देखिरहेका छौँ। अहिले भर्खर तपाईँले हेर्नुभयो भनेदेखि केही समय अगाडि इरान इजरायललाई उनीहरूले एक किसिमको अन्डरस्ट्यान्डिङमा ल्याए। अहिले प्यालेस्टिनियनहरूका 14 ग्रुपलाई एक ठाउँमा ल्याएका छन्, ऊ इन्टरनेसनल प्लेयर्स बनिरहेका छ। त्यसमा उसले नेपालको लागि अपवाद स्वरूप ग्रान्ट दिन्छ भन्ने कुरा सोच्नु हुँदैन। त्यसो तर अर्को कुरा के भने नेपालको पार्लियामेन्टमा यो बहसै हुँदैन। एउटा मन्त्री, एउटा परराष्ट्र मन्त्रीको, एउटा प्रधानमन्त्रीको त्यो नीति हुन्छ। त्यसो भएर स्थायित्व नहुने कारण के हो? तर त्यो हो। तर के भनेदेखि हामीले के अपेक्षा गर्नु हुँदैन भने चिनसँग, अमेरिकासँग कचौरा लिएर 50 करोड अमेरिकाले दियो, तिमी 50 करोड गगन थापाले भने जस्तो त्यो हुँदैन, बन्दैन।
मागेर देश बन्दैन।